जनअदालतबाट फैसला हुन सक्छ? पल शाहको पक्षमा फैसला आउन सक्छ?
जनअदालतले एउटा दबाब दिने हो, फैसला हुनुपर्छ, सत्य कुरा बाहिर आइसकेको छ, अब फैसला हुनुपर्छ, पल शाह रिहाई हुनुपर्छ।
त्यस्ता महिला अधिकारकर्मी छन् जसलाई विवाह भनेको वैधानिक बलात्कार भन्छन्, विवाह गर्ने होइन रे, लिभिङ टुगेदरमा बस्नुपर्छ रे। त्यस्ता महिला अधिकारकर्मीको कुरा सुनेर हामी पुरुषमाथि भएको हिंसालाई सहेर बस्ने, अब हामी पुरुषमाथि भएको हिंसालाई थुपुक्क लाएर कोठा ढोका घरको ढोकाभित्र दुई दिवार बन्द गरेर हामी भित्र बसेर ती मान्छे जो मान्छेलाई विवाह भने विवाह होइन, यो भने वैधानिक बलात्कार हो, यो बन्द गरिनुपर्छ, यो भनेको चाहिँ एउटा लिभिङ टुगेदर मात्र गर्नुपर्छ भनेर हामी पुरुष जातिमाथि पुरुषको एउटा चाहिँ सम्प्रदायमा चाहिँ जुन किसिमको हिंसा भएको छ, जुन किसिमको अन्याय भएको छ, यो अन्यायको विरुद्धमा हामी उठेको हो।
यहाँ कसलाई बलात्कार भयो? यहाँ त नाबालिकाको कुरा छ, यहाँ त तपाईँहरूले पुरुष बलात्कार गर्यो भनिराख्नु भएको छ। यो ठ्याक्कै पुरुष बलात्कार हो पल शाहको केसमा?
मजाले बलात्कार भएको छ, पुरुष बलात्कृत भएको छ। हिजोको दिनमा महिला बलात्कृत भयो भन्दै गर्दाखेरि आज पुरुष बलात्कृत भएर आज
तपाईँ न्यायाधीश को मान्छे त्यस्तो जो मान्छेलाई त्यसले बलात्कार भएको छैन भन्दै गर्दा बलात्कार भएको छ भन्दा नक्कली बलात्कारी खडा गर्न अधिकार छ?
यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
जबसम्म पल शाहले न्याय पाउन्न,
दिपेशजी, तपाईँको एउटा टिकटकमा निकै भाइरल भएको भिडियो, तपाईँले बलात्कारीलाई फाँसी दे, पल शाहलाई फाँसी दे भनेको तपाईँले भन्नुभएको थियो, त्यो के भएको थियो?
यस्तो होइन। त्यसमा चाहिँ के थियो भने पल शाहलाई रिहाई गर्नुहोस्, षड्यन्त्रकारीलाई फाँसी दे भनेको हो क्या। षड्यन्त्रकारीलाई फाँसी दे भन्दाखेरि त्यो षड्यन्त्रकारीको ठ्याक्क षड्यन्त्र काटेर पल शाहलाई फाँसी दे भनेर बनाइएको टिकटक हो।
कसैको सेटिङ दबाब प्रभावमा नपरिकन त जे देख्छस् जे सही हो त्यो सहीलाई मात्र सही भन्दै कुनै मान्छेको पैसाको पेटी ल्याउँदैमा, कुनै मान्छेले दबाब दिँदैमा, प्रभाव दिँदैमा त्यसलाई नहेर भन्ने तरिकाले हामी सडकमा बकपत्र तबसम्म मात्र प्रमाणित हुन्छ जबसम्म अदालतमा गएर बकपत्र हुन्छ।
पैसाको चलखेल भएको देख्नुभयो?
पुलिसमा भएका बकपत्र त पुलिसको करकापमा गएर विभिन्न उदाहरण हामीले हेरेका छौँ। विभिन्न समयमा चाहिँ हामीलाई पनि पुलिसलाई कति ठाउँमा जाँदाखेरि पुलिसले यो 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 हो भने हामी होइन भन्दा पनि यो हो भन्नुपर्छ भन्ने बाध्य बनाइन्थ्यो। उच्च अदालतले एउटा न्याय दिन्छ भन्ने आश थियो हामीलाई, तर उच्च अदालत पनि सेटिङ र दबाब प्रभावमा परेको हुनाले चाहिँ हामीले आज बालिकाले जे भनेको छन् त्यसलाई चाहिँ आधार मान, कुनै बाहिरी दबाबको समूह, बाहिरी एनजिओ आइएनजिओ पैसाका बिटा भएको मान्छेको समूहको आवाज नसुन। नाबालिका भन्दै गर्दा यी गायिका नाबालिकालाई हामीले मान्दैनौँ, तर हामी हाम्रो नजरमा नाबालिका को हुन् भने नाबालिका भनेको निर्मला पन्त हुन्। जुन निर्मला पन्तको हत्यारा, बलात्कारपछिको हत्यालाई अहिलेसम्म पनि चुप्प लागेर बसेर उसको बलात्कारी र उसको हत्यारा अझसम्म जेलमा पस्न सकेको छैन।
भाइरल पनि बनाएका थिए पल शाहलाई फाँसी दे भनेर। त्यो किसिमको उहाँले पल शाहलाई न्याय दे भनिरहँदा उहाँलाई पल शाहलाई फाँसी दे भन्ने बनाएर भाइरल बनाएको थियो। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ।
हस्, सम्पूर्णमा नमस्कार।
दिपेशजी, तपाईँले पल शाहलाई धेरै नजिकबाट चिन्नु भएको छ। धेरैले त अपराधी भन्न थाले, तपाईँलाई त बलात्कारीको समर्थक, सपोर्टर, बलात्कारलाई प्रोत्साहन गर्ने व्यक्ति पनि भन्न भ्याए, यसलाई के भन्नुहुन्छ?
त्यो फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। सत्य कुरा बाहिर आइसकेको छ होइन। जे कुरा बाहिर आउनुपर्ने थियो षड्यन्त्रकारीले रचेको षड्यन्त्र भत्किसकेको छ।
हजुर, षड्यन्त्र त भत्कियो, तर न्यायालयले अर्थात् कानुनले चाहिँ त्यो षड्यन्त्र भत्किएको षड्यन्त्रलाई विश्वास गरेन, पल शाहलाई छोडेन। अब के गर्नुहुन्छ?
न्यायालय अनि अदालतको जुन न्याय दिन्छ भनेर कुरिरहँदाखेरि न्याय नआएपछि आज जनअदालतमा पुगिसकेका छौँ हामी। यो जनअदालत हो नि त। अहिले
अब जनअदालतबाट फैसला हुन सक्छ? पल शाहको पक्षमा फैसला आउन सक्छ?
जनअदालतले एउटा दबाब दिने हो, फैसला हुनुपर्छ, सत्य कुरा बाहिर आइसकेको छ, अब फैसला हुनुपर्छ, पल शाह रिहाई हुनुपर्छ। किन भन्दाखेरि हामीले हिजो पनि भनेका थियौँ, गलत छ भने सजायको भागीदार हुनुपर्छ, तर सत्य छ भने बाहिर निकाल्नुपर्छ। अब यही रिहाईको लागि माग गर्दै आज हामी माइती मण्डलामा आएको छौँ, माइतीघर मण्डलामा आएको छौँ भने भोलि हामी तनहुँ पनि पुग्छौँ।
त्यसो भए तपाईँहरूको यो जनअदालतको आवाज अर्थात् जनताको आवाज, तपाईँहरूको आवाज सुनिएन भने के गर्नुहुन्छ ल?
यस्तो हो कि पहिलो कुरा जनताको आवाज सबैभन्दा बलियो आवाज हो, जनअदालत भनेको सबैभन्दा बलियो हो होइन। न्यायालयमा न्यायको ढोका खोलिएन भने अन्यायको विरुद्धमा लड्ने भनेको जनताले हो अनि जनअदालतमा हो। त्यसैले हामी लड्छौँ। हामी जसरी हिजोको दिनमा धेरै कुराहरू छन् नि त, धेरै अन्यायहरू हुँदाखेरि लडेकाहरू छन् नि, लडेर अनि आएका छन् नि, यही कुरा चाहिँ अब हामी फेरि लड्छौँ। अब हामी
त्यसो भए तपाईँ लड्नुहुन्छ, अब सडकबाट सङ्घर्ष हुन्छ।
सङ्घर्ष हुन्छ। हिजोको दिनदेखि नै सँगै थियौँ नि त, सँगै हिजोको दिनमा लाने बेलामा
कस्तो किसिमको सङ्घर्ष हुन्छ आज ठ्याक्कै बताइदिनुहोस् नेपाली जनतालाई, दर्शकहरूलाई बताइ, कस्तो किसिमको सङ्घर्ष गर्नुहुन्छ?
सङ्घर्ष हामी जनदबाब दिनको लागि के कस्ता कुराहरू गर्छौँ त्यो कुरामा अगाडि बढ्छौँ। र यो सँगै म यही मिडियाबाट भन्न चाहन्छु, तपाईँहरू जसरी हिजोको दिनमा साथी अथवा कलाकार भनेर सँगै फोटो खिच्दै हुनुहुन्थ्यो, आज तपाईँहरू पनि कलाकारिता भएर, कलाकार भएर एउटा कलाकार एउटा साथी आज दुःखमा परेको छ। यो साथीलाई सहयोग गर्नको लागि सम्पूर्ण कलाकारहरूलाई पनि तपाईँहरू जहाँबाट जसरी हुनुहुन्छ दबाबको लागि उत्रिनको लागि म विनम्र अनुरोध पनि गर्दछु।
जुन रूपमा तपाईँहरूले निर्दोष भनिराख्नु भएको छ पल शाहजीलाई, हामीलाई पनि लाग्छ काहीँ कतै षड्यन्त्रको शिकार हुनुभयो कि भन्ने लाग्छ हामीलाई पनि। तर जुन रूपमा कलाकारहरू छन्, जुन सम्बन्धित निकाय छन्, तिनीहरूलाई चाहिँ के लाग्छ भने पल शाह दोषी नै हो, ऊ अपराधी नै हो, उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। केही महिलाकर्मीले त स्ट्याटस लेखिसक्नुभयो, हाम्रो जित भयो, उच्च अदालतले हाम्रो जित गर्यो भनेर भनिसक्नुभयो। अब के भन्नुहुन्छ?
नक्कली अधिकारकर्मीको कुरा नगरौँ होइन, नक्कली अधिकारकर्मीले
ती नक्कली हुन्? ठोकुवा गरिदिनुहोस्।
सक्कली हुन्, सक्कली कसरी भयो त?
उनीहरूले त आफूलाई महिलाकर्मी भन्छन् नि, महिलाको हकहितको लागि लड्छु भन्दैछन्।
सुन्नु न, महिलाको हकको लागि लड्ने भन्दा पनि हामी पनि कस्तो छौँ भने आज सत्यको लागि लड्छौँ क्या, पक्ष विपक्ष होइनौँ क्या, हामी निष्पक्ष रूपमा बोल्छौँ। भोलिको दिनमा, हिजोको दिनमा निर्मला हत्याकाण्डलाई पनि बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भनेर हामी बोलिरहेका छौँ नि त, अहिले पनि बोलिरहेका छौँ नि त होइन। गलतलाई गलत भन्छौँ, तर गल्ती नगरिकन सजायको भागीदार हुनुपर्छ भने यसको विरुद्धमा उत्रिन्छौँ क्या हामी।
यहाँ कसलाई बलात्कार भयो? यहाँ त नाबालिकाको कुरा छ, यहाँ त तपाईँहरूले पुरुष बलात्कार गर्यो भनिराख्नु भएको छ। यो ठ्याक्कै पुरुष बलात्कार हो पल शाहको केसमा?
मजाले बलात्कार भएको छ, पुरुष बलात्कृत भएको छ। हिजोको दिनमा महिला बलात्कृत भयो भन्दै गर्दाखेरि आज पुरुष बलात्कृत भएर आज हामी महिला बलात्कृत भयो भने पनि सत्य कुरा बाहिर लिएर आएर चाहिँ सजायको भागीदारलाई, सजाय कर्मीलाई सजाय के भन्छ, सजाय दिनुपर्छ भनेर अगाडि बढ्छौँ। र आजको दिनमा जसले गलत गरेको छैन निर्दोष व्यक्तिलाई फस्न दिनुहुन्न, निर्दोष व्यक्तिलाई रिहा हुनुपर्छ भनेर रिहाईको मागसहित अगाडि बढिरहेका छौँ।
जुन रूपमा दिपेशजी, तपाईँको एउटा टिकटकमा निकै भाइरल भएको भिडियो, तपाईँले बलात्कारीलाई फाँसी दे, पल शाहलाई फाँसी दे भनेको तपाईँले भन्नुभएको थियो, त्यो के भएको थियो?
यस्तो होइन, त्यसमा चाहिँ के थियो भने पल शाहलाई रिहाई गर्नुहोस्, षड्यन्त्रकारीलाई फाँसी दे भनेको हो क्या। षड्यन्त्रकारीलाई फाँसी दे भन्दाखेरि त्यो षड्यन्त्रकारीको ठ्याक्क षड्यन्त्र काटेर पल शाहलाई फाँसी दे भनेर बनाइएको टिकटक हो।
त्यो त्यस्तै साउन्ड जस्तै त्यो पल शाहको साउन्ड पनि त्यसरी मिलाएको हुनसक्छ भन्ने सङ्केत त देखियो नि त।
र त्यो देख्यो, किन भन्दाखेरि मेरो त्यो भाइरल भएको भिडियो जस्तो त्योभन्दा अगाडि टिकटकमा हामीले एउटा तपाईँको चाहिँ आगलागी हुँदाखेरि चाहिँ नियन्त्रण गर्नको लागि मैले फायर एक्सटिङ्ग्विसर चलाएको थिएँ, त्यो भाइरल भएन। तर जुन कुरा चाहिँ गलत हो त्यो कुरा भाइरल भएको हो, तर त्यो कुरा केही छैन। किनभने साथीत्व र हामी एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने काम र दुःखमा सारथी हौँ र दुःखको समयमा छ पल शाह, आज दुःखको समयमा छ, यो दुःखको समयमा हामी पूर्ण रूपमा साथ दिन्छौँ र एउटा साथीले गर्नुपर्ने कर्तव्यबाट म कहिले पनि पछि हट्ने छैन।
हस्, धन्यवाद तपाईँको।
हस्, thank you.
यसको पक्षमा रहेछन् मान्छे है, यसको लागि चाहिँ कोही न कोही भने उठ्दो रहेछन् भन्ने हिसाबले चाहिँ आम अदालतले पनि एउटा चाहिँ न्यायिक निरूपण, त्यो अदालतले फेरि त जनताको भिड सडकको भिड हेरेको होइन कि निष्पक्ष ढङ्गले फैसला गरेको हो। त्यहाँ अदालतलाई हामीले के भनेका छौँ भने आज निष्पक्ष तरिकाले फैसला गर, कसैको सेटिङ दबाब प्रभावमा नपरिकन त जे देख्छस् जे सही हो त्यो सहीलाई मात्र सही भन्दै, कुनै मान्छेको पैसाको पेटी ल्याउँदैमा, कुनै मान्छेले दबाब दिँदैमा, प्रभाव दिँदैमा त्यसलाई नहेर भन्ने तरिकाले हामी सडकमा मजा पैसाको चलखेल भएको नभएको भन्दा पनि केही न केही भएको छ पक्कै पनि।
पैसाको चलखेल भएको देख्नुभयो यो केसमा? ठ्याक्कै भनिदिनुहोस् आज। होइन सोमजी, ठ्याक्कै।
किनभने एउटा जो बलात्कारी भएको छ, जो बलात्कारी भएको भनेर सुरुमा निवेदन दिएकी थिइन्, आम नेपालको कानुनले के भन्छ भने त्यो बकपत्र तबसम्म मात्र प्रमाणित हुन्छ जबसम्म अदालतमा गएर बकपत्र हुन्छ। पुलिसमा भएका बकपत्र त पुलिसको करकापमा गएर विभिन्न उदाहरण हामीले हेरेका छौँ। विभिन्न समयमा चाहिँ हामीलाई पनि पुलिसलाई कति ठाउँमा जाँदाखेरि पुलिसले यो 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 हो भने हामी होइन भन्दा पनि यो हो भन्नुपर्छ भन्ने बाध्य बनाइन्थ्यो। त्यसै कारणले गर्दा ती नानीलाई, ती बालिकालाई पनि प्रभावमा, दबाबमा एउटा पलको एउटा के भन्छ एउटा प्रगतिको डाहा गर्ने व्यक्तिको झुन्डले, त्यो झुन्डले चाहिँ अब पललाई गिराउनुपर्छ भन्ने जुन उनीहरूको सोचाइ थियो, त्यो गिराउनेको लागि चाहिँ एउटा बालिकालाई युटिलाइज गरेर त यस्तो यस्तो गर तब पल चाहिँ छुट्छन्, तँलाई यस्तो यस्तो गरिस् भने हामी तँलाई यो यो गर्छौँ भन्ने कुरा त एउटा अडियो काण्डमा करोड करोडको काण्ड त्यहाँ पनि देखिएका थिए।
हजुर, तपाईँले यसो भनिरहँदाखेरि सोमजी, कतिपय महिलाकर्मीहरूले स्ट्याटस राखिसके, बलात्कारीको पक्षमा पर्दछन्, तपाईँ बलात्कारीको पक्षमा प्रदर्शन गरे हो त? साँच्चै भनिदिनुहोस्,
बलात्कारी भनेको के हो? बलात्कारी भनेको कुनै केटीलाई जबरजस्ती बलात्कार गर्नु हो। जब बलात्कारी गरी केटीले नै मलाई बलात्कार भएको छैन भन्दा बित्तिकै हामी बलात्कारको विरुद्धमा कसरी भयौँ, बलात्कारको समर्थनमा कसरी भयौँ? हामी त न्याय माग्नको लागि आएका छौँ नि, बलात्कारको समर्थन हुन्थ्यो भने त हामी हिजोसम्म बोलेको थियौँ।
तपाईँ त पीडकको पक्षमा हुनुहुन्छ भनिरहेछन्।
सुन्नु न, आज हिजोसम्म हामी बोलेको थियौँ, जबसम्म अदालतमा उसले त्यो बालिकाले चाहिँ मलाई बलात्कार भएको होइन भन्ने बेलासम्म हामी बोलेका थियौँ, बोलेका थिएनौँ। जब उनले मलाई बलात्कार भएको होइन भनिन् तब हामीलाई के आश थियो भने चाहिँ कमसेकम पनि उच्च अदालतले एउटा न्याय दिन्छ भन्ने आश थियो हामीलाई। तर उच्च अदालत पनि सेटिङ र दबाब प्रभावमा परेको हुनाले चाहिँ हामीले आज बालिकाले जे भनेको छन् त्यसलाई चाहिँ आधार मान, कुनै बाहिरी दबाबको समूह, बाहिरी एनजिओ आइएनजिओ पैसाका बिटा भएको मान्छेको समूहको आवाज नसुन, आवाज सुन्ने भनेको जो पीडित छ त्यो पीडित बालिकाको आवाज सुन्नुपर्छ भनेर हामी यही भनिरहेका छौँ। यहाँबाट अदालतको निर्णय विरुद्ध अदालतलाई नमानेको भन्ने यो गलत हो। त्यस कारणले गर्दा ती महिला अधिकारकर्मीलाई मैले भन्न चाहन्छु यहीँबाट, ती महिला अधिकारकर्मी, त्यस्ता महिला अधिकारकर्मी छन् जसलाई विवाह भनेको वैधानिक बलात्कार भन्छन्, विवाह गर्ने होइन अरे, लिभिङ टुगेदरमा बस्नुपर्छ अरे। त्यस्ता महिला अधिकारकर्मीको कुरा सुनेर हामी पुरुषमाथि भएको हिंसालाई सहेर बस्ने, अब हामी पुरुषमाथि भएको हिंसालाई थुपुक्क लाएर कोठा ढोका, घरको ढोकाभित्र दुई दिवार बन्द गरेर हामी भित्र बसेर ती मान्छे जो मान्छेलाई विवाह भने विवाह होइन, यो भने वैधानिक बलात्कार हो, यो बन्द गरिनुपर्छ, यो भनेको चाहिँ एउटा लिभिङ टुगेदर मात्र गर्नुपर्छ भनेर हामी पुरुष जातिमाथि पुरुषको एउटा चाहिँ सम्प्रदायमा चाहिँ जुन किसिमको हिंसा भएको छ, जुन किसिमको अन्याय भएको छ, यो अन्यायको विरुद्धमा हामी उठेको हो। कुनै पुरुषको हामी भनिरहेका छौँ अझै पनि महिला हिंसाको विरुद्धमा हामी छौँ। महिला हिंसालाई
अहिले त थाहा छ नि, यो कानुन पनि महिला मात्रै छ। महिलाले, कुनै पनि महिलाले झुट बोल्दैन, आफ्नो संवेदनशील कुराहरूमा झुट बोल्दैन, उसले चाहिँ सत्य बोल्छ। त्यसैले महिलाले भनेको बोली नै प्रमाण मान्ने भनेको छ।
यो गलत हो, झुट बोल्दैन। अस्ति तपाईँले रुकुमको इक्जाम्पल देख्नुभयो, एउटा न्यायाधीशले एउटा केटीले मलाई बलात्कार भयो भनेर भनिन्, अन्तमा बलात्कार भएको होइन भनेर भनेपछि त्यो केटालाई बाइज्जत रिहा गरियो र केटीलाई अहिले 2 वर्षको जेल चलान भएको छ। केटीले भनेको हरेक कुरा सत्य हुन्थ्यो भने हिजो किन बालिकाले भइहाल्यो फेरि केटीले भनेको हरेक कुरा सत्य हुन्थ्यो भने अस्तिमा मात्रै मेरिना मगर एउटा नायिकाले आफूलाई दुर्व्यवहार गरेको छ भनेर आफू मलाई दुर्व्यवहार भयो भने पुरुषलाई पुरुषको थानामा पठाइन्, त्यसको विरुद्धमा पनि हामीले आन्दोलन गरेका थियौँ। र अन्तमा के देखियो? अन्तमा त उनले आफै दोषी बनेको देखियो नि त। अन्तमा उनले चाहिँ एउटा मेरो करियर बर्बाद हुन्छ, म सकिने भएँ हजुर भनेर नमस्कार गरेर रोएर, एउटा त फुर्बा लामासँग रोएर तपाईँले मलाई चाहिँ मैले तपाईँलाई माफी, तपाईँले मलाई माफी मागे जस्तो गर्नुहोस्, म माफी दिए जस्तो गर्छु भन्ने जुन किसिमको एउटा शब्द निकालिन्, त्यो शब्दले गर्दा पनि त्यहाँ पनि त महिलाले भनेको कुरा गलत ठडिएको छ नि त। हामीले यो कुरा बुझ्नुपर्छ कि महिलाले भने सुन्नु न,
होइन सोमजी, तपाईँले यसो भनिरहँदाखेरि महिला साँच्चीकै हिंसामा परेको महिलाको आवाज त दबिने भयो नि त।
मैले त भनेको छैन, हामीले त्यस्ता महिलाका कुरा गर्छौँ जुन चाहिँ निर्मला पन्त छन्। हामीले नाबालिका भन्दै गर्दा यी गायिका नाबालिकालाई हामीले मान्दैनौँ, तर हामी हाम्रो नजरमा नाबालिका को हुन् भने नाबालिका भनेको निर्मला पन्त हुन्। जुन निर्मला पन्तको हत्यारा, बलात्कारपछिको हत्यालाई अहिलेसम्म पनि चुप्प लागेर बसेर उसको बलात्कारी र उसको हत्यारा अझसम्म जेलमा पस्न सकेको छैन। तर एउटा बालिका जसले मलाई बलात्कार भएको छैन भनेर अदालतसँग बयान दिन्छन्, ती मान्छेलाई त्यो बलात्कारको आरोपमा चाहिँ जेल सडा चलान गरिन्छ।
होइन सोमजी, यसमा के छ भने प्रमाणहरूले बलात्कार भएको पुष्टि भयो भने कानुनले चाहिँ छोड्दैन भन्ने छ कि।
सबभन्दा ठुलो प्रमाण भनेको के हो? सबभन्दा ठुलो प्रमाण भनेको के हो? मलाई बलात्कार भएको छैन भन्नुभन्दा ठुलो प्रमाण के हुनसक्छ? पलले पनि त आफू मैले बलात्कार गरेको छैन भनेर स्वीकारिसकेको छ। केटीले जो बालिका छन् ती बालिकाले पनि मलाई बलात्कार भएको होइन, हिजो कसैको उक्साहटमा आएर मैले निवेदन दिएको भनेर बालिकाले पनि भनिसकेका छन्। अब यहाँभन्दा ठुलो प्रमाण के हो त? आम जनताले स्पष्ट रूपमा बुझेका छन् नि त। योभन्दा ठुलो प्रमाण हामीलाई केही पनि होइन। यो न्यायिक अदालतभन्दा पनि जनताको अदालतद्वारा चाहिँ एउटा चाहिँ पल शाह निर्दोष साबित भएका छन्। अब हाम्रो आशा के छ भने न्यायिक अदालतबाट पनि पल शाह निर्दोष साबित हुनेछन् भन्ने अपेक्षा लिएका छौँ।
जे होस् तपाईँको आन्दोलन चाहिँ सक्सेस हुन्छ, तपाईँलाई विश्वास छ?
त्यो त सक्सेस नहुने आन्दोलन त हामीले गरेकै छैनौँ। अहिलेसम्म जे जे आन्दोलन गरेका छौँ हरेक चिजमा हामी सफलता प्राप्त गरेका छौँ। र अर्को कुरा के भने यदि आन्दोलनलाई उनीहरूले चाहिँ एउटा देखे र नदेखे जस्तो गर्छन् भने उनीहरूको आफ्नै पतन सुरु हुने हो। यदि यो आन्दोलनलाई चाहिँ चुप्प लागेर अदालतले चुप्प लागेर बस्दिन्छ भने अदालतप्रतिको अविश्वासलाई अबको दिनमा आम जनताले झन् अविश्वास बढ्नेछ, झन् अदालतको हरेक निर्णयप्रति आम जनताको शङ्का रहनेछ। कतै यो निर्णय उसले साँच्चै निष्पक्ष फैसला गरे तापनि आम जनताले के सोच्नेछन् भने कतै यो निर्णय पनि चलखेलको लागि भएको थियो कि, चलखेलको निमित्त भएको थियो कि, चलखेलले गर्दा भएको थियो भन्दा आम जनताहरूले अदालतमाथि प्रश्न चिन्ह खडा गर्नेछन्। त्यही अदालतमाथि प्रश्न चिन्ह खडा नहोस्, अदालतको विश्वसनीयता कायम रहिराखोस् भन्नको निमित्त नै हामीले आज सम्मानित अदालतलाई यो निवेदन पेश गर्न चाहन्छौँ कि जनताको आवाज पनि सुन्नु होला। फेरि जनताको आवाज भन्दै गर्दा जनताको आवाज गलत छ भने नसुन्नुहोस्, तर जनताको आवाज सही छ भने सुन्नुपर्छ। हामीले सही किन भनेका छौँ भने जब एउटा बालिकाले नै मलाई बलात्कार भएको छैन, मलाई केही भएको छैन भन्दै गर्दा तपाईँ न्यायाधीश को मान्छे त्यस्तो जो मान्छेलाई त्यसले बलात्कार भएको छैन भन्दै गर्दा बलात्कार भएको छ भन्दा नक्कली बलात्कारी खडा गर्न अधिकार छ?
यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
जबसम्म पल शाहले न्याय पाउन्न, पल शाहको मात्र केस गरिरहेका छैनौँ। जबसम्म पुरुषहरू, ती हरेक पुरुषहरू जो पुरुषहरू चाहिँ महिला अधिकारको दुरुपयोग भएर महिलाले महिला अधिकारको दुरुपयोग गरेर पुरुषलाई काल कोठरीमा एउटा चाहिँ थेच्ने, न्याच्ने, फ्याँक्ने एउटा चाहिँ जुन एउटा षड्यन्त्र छ, यो षड्यन्त्रलाई चाहिँ निर्मूलीकरण हुँदैन तबसम्म चाहिँ हामी यो आन्दोलन सशक्त तरिका जारी राख्नेछौँ।
हस्, धन्यवाद तपाईँको।